हामी पूर्वनिर्धारित समयअनुसार आज यो भृकुटी मण्डपको रिपोर्टर्स क्लबमा पत्रकार साथीहरूसँग साक्षात्कार गर्ने ध्येयका साथ उपस्थित भइसकेका छौँ। म यो कार्यक्रमको अगाडि बढाउने सिलसिलामा म यो कार्यक्रम देशभक्त युवा अभियान नेपालको सदस्य एवं यो कार्यक्रमको सञ्चालक तथा सञ्चारकर्मी पनि हो। म तपाईँहरू जस्तै पत्रकार साथीहरू जस्तै म सञ्चारकर्मी पत्रकार पनि हो। मेरो प्रकाश लुम्रे मेरो नाम। र यो पछिल्लो विकसित परिस्थिति छ, यही सन्दर्भमा हाम्रो यो जेनजी विद्रोह र नयाँ परिस्थितिको बारेमा पत्रकार सम्मेलन गर्ने जुन हाम्रो यो देशभक्त अभियान नेपालको तयारी छ, यही सिलसिलामा यो रिपोर्टर्स क्लबको हलमा उपस्थित हुनुभएका विभिन्न सञ्चार माध्यमका आदरणीय पत्रकार साथीहरू, विभिन्न अनलाइन टेलिभिजन, छापा, रेडियो, युट्युब लगायत विभिन्न चाहिँ सञ्चार माध्यमका पत्रकार साथीहरूलाई मैले कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु र हाम्रो कार्यक्रमलाई मैले अगाडि बढाउन चाहन्छु। यो देशभक्त युवा अभियान नेपालले आज काठमाडौँको यो भृकुटी मण्डप रिपोर्टर्स क्लबमा आयोजना गरेको जेनजी आन्दोलन वा जेनजी विद्रोह र नयाँ परिस्थितिको बारेमा आयोजित पत्रकार सम्मेलनमा हामीले मुख्यतः यो गत असोजको 23 र 24 गते काठमाडौँमा भएको जेनजी विद्रोह पछाडि जो देश जुन लयमा अगाडि बढिराखेको छ, देशमा विभिन्न खालका घटनाक्रमहरू अनपेक्षित ढङ्गले घटिरहेका छन्, बढिरहेका छन्, यो सन्दर्भमा पत्रकार साथीहरू मार्फत आम जनसमुदायलाई हामीले हाम्रो धारणा, हामी समाजवादी, हामी राष्ट्रप्रेमी, राष्ट्रभक्ति र यो देशको राष्ट्रियता र स्वाधीनता चाहने, आत्मनिर्भर अर्थतन्त्र चाहने एउटा समाजवादी विचारक युवाहरूको यो पत्रकार सम्मेलन हामीले आयोजना गरेका छौँ। र मैले यो पत्रकार सम्मेलनमा यो पत्रकार सम्मेलनको अध्यक्षता गरिदिनको निम्ति यो देशभक्त युवा अभियान नेपालका संयोजक तथा यो कार्यक्रमको अध्यक्षता गर्नका निम्ति लामो समय अघिदेखि भ्रष्टाचार विरुद्धको अभियानमा निरन्तर लागिराख्नुभएका एकजना चर्चित व्यक्तित्व प्रकाश साईलाई अध्यक्षताका लागि मैले हार्दिक अनुरोध गर्दछु।
जय राष्ट्रवाद।
यसै गरी यो पत्रकार सम्मेलनमा वक्ता अतिथिको रूपमा जो उहाँले आफ्ना समसामयिक धारणाहरू पनि उहाँले राख्नुहुनेछ, नेपालमा लामो समय अघिदेखि एउटा भ्रष्टाचार विरुद्धको अभियान, राष्ट्रियता, जनतन्त्र, जनजीविका र जनतन्त्रका पक्षमा निरन्तर लड्दै आउनुभएका एउटा समाजवादी युवा अभियन्ता दिनेश विक्रम चन्दलाई पनि मैले वक्ता अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा, वक्ता आसन ग्रहणकै क्रममा पूर्वी नेपालको झापाबाट नेपालको जेनजी आन्दोलन र नेपालको प्रगतिशील र समाजवादी आन्दोलनमा लेखनको माध्यमबाट, विभिन्न बहस, अन्तर्क्रिया, छलफलको माध्यमबाट एउटा पूर्वको क्षितिजको रूपमा आफ्ना विचार प्रस्तुत गरिराख्ने एउटा अगुवा सशक्त युवा तथा यो कार्यक्रमका वक्ता सुमन सिंह पौडेललाई पनि मैले वक्ता अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा पूर्वी नेपालका एउटा सशक्त युवा अभियन्ता, भ्रष्टाचार विरोधी युवा लक्ष्मण पौडेललाई पनि अतिथि आश्रमका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी मैले पत्रकार साथीहरूलाई, हाम्रा यो देशभक्त अभियान नेपालका सदस्य साथीहरू एवं यो कार्यक्रमका वक्ता अतिथिहरूलाई मैले आश्रमको सिलसिलामा छु। मैले नेपालको मध्यपश्चिम, पश्चिम, मूलत पश्चिम नेपालको कपिलवस्तु वा लुम्बिनी प्रदेशको राजधानी आसपासमा रहेर त्यहाँका जनताका जनजीविका, जनतन्त्र, राष्ट्रियता, स्वाधीनताका मामलामा विभिन्न ढङ्गले बहस, छलफल, अन्तर्क्रिया, सडक प्रदर्शनदेखि लिएर जनजागरणका क्षेत्रमा एउटा सशक्त अभियान चलाउनुभएका सञ्चारकर्मी पनि हुनुहुन्छ उहाँ विनोद लुइटेललाई पनि मैले वक्ता अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा नेपालको विद्यार्थीहरूका समस्याका सन्दर्भमा, नेपालको समाजवादी शिक्षाका सन्दर्भमा लामो समयदेखि एउटा सशक्त भूमिका खेल्दै आउनुभएका विद्यार्थीका अगुवा पनि हुनुहुन्छ र यो जेनजी आन्दोलनका सन्दर्भमा काठमाडौँका सडकहरूमा वा नेपालको विभिन्न खाले हुने खालका व्यथिति, विसङ्गति र भ्रष्टाचार विरुद्धको अभियानमा नेपालमा ठुल्ठुला आन्दोलनको एउटा भूमिका खेल्नुभएका प्रकाश जफरेलाई पनि मैले आश्रमका लागि हार्दिक अनुरोध गर्दछु सुदूरपश्चिम प्रदेशबाट। यसै गरी मैले यो कार्यक्रममा अतिथि वक्ता आसन गर्नको लागि नेपालको भर्खरै असोज 23 र 24 गते नेपालमा ठुलो जेन्जी विद्रोह सम्पन्न भएको छ। सरी भदौको चाहिँ 23 र 24 गते ठुलो आन्दोलन सम्पन्न भएको छ र त्यो आन्दोलनको सिलसिलामा हाम्रो मुख्यतः चितवनमा रहेर, चितवन हुँदै मध्य प्रदेशमा रहेर सशक्त भूमिका खेल्ने तथा एउटा अगुवा, सशक्त चलायमान एउटा गतिशील विद्यार्थी अगुवा पनि हुनुहुन्छ उहाँ अटल पाण्डेलाई मैले वक्ता अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र उहाँ यो जेन्जी आन्दोलन एउटा सशक्त अगुवा पनि हो, जसले यो जेन्जी आन्दोलनलाई विभिन्न ढङ्गबाट एउटा सशक्त भूमिका खेल्दै आउनुभएको छ। र मैले यो जेन्जी विद्रोह नयाँ परिस्थितिको बारेमा यो हाम्रो देशभक्त युवा अभियान नेपालले एउटा अवधारणा तयार गरेको छ र मैले यो अवधारणा सबै सञ्चारकर्मी साथीहरूलाई एक एक प्रति उपलब्ध गराएको पनि छु। र मैले यो अवधारणा पत्र जो हाम्रो देशभक्त अभियान नेपालले जुन खालको अवधारणा बनाएको छ, यो अवधारणा तपाईँहरू अगाडि मैले सर्वप्रथम वाचन गरेर सुनाउन चाहन्छु। त्यसपछि हामीले वक्ता अतिथिज्यूहरूलाई पछिल्लो परिस्थितिको बारेमा, पछिल्लो देशको परिस्थितिको बारेमा उहाँले आफ्नो धारणा राख्नुहुनेछ। सबै सञ्चारकर्मी साथीहरू जो यो रिपोर्टर्स क्लबमा जुट्नुभएका सञ्चारकर्मी साथीहरू तथा तपाईँहरू जो यो कार्यक्रम हेरिराख्नु भएको छ, स्वदेशका विभिन्न कुनाहरूबाट, सडकका गल्लीहरूबाट, आफ्नो घरबाट वा विदेशका विभिन्न ठाउँहरूबाट यो कार्यक्रम हेरिराख्नु भएको छ। भदौको जो जेन्जी आन्दोलन छ, आन्दोलन विभिन्न कारणले सिर्जना भयो। नेपालमा 62-63को वृहत लोकतान्त्रिक जनआन्दोलनपछि नागरिकका कैयौँ आशा अपेक्षाहरू कुठाराघात भएपछि जनताले राखेका आशाहरू, जनताले राखेका अपेक्षाहरू, जनताले मतबाट निर्वाचित गरेर सत्ता र सरकारको चापी सुम्पेका शासकहरूबाट जनताले अपेक्षित भावनाको प्रतिनिधित्व गर्न नसकिसकेपछि विगत 10-12 वर्ष यता विभिन्न ढङ्गले जनता जाग्दै आइरहेका थिए। जनताले आफ्नो मत विभिन्न ढङ्गले राख्दै आइरहेका थिए। कहिले मेचीमा, कहिले महाकालीमा, कहिले कर्णालीमा, कहिले मधेसमा, कहिले काठमाडौँका गल्लीहरूमा तत्कालीन राज्य व्यवस्थाले चलाएको लुट, तत्कालीन राज्य व्यवस्थामा भएका भ्रष्टाचार, अनियमितता, राज्यमा भएका कैयौँ कुकृतिका विरुद्ध मिडिया, सञ्चार जगत, युवा, सचेत बुद्धिजीवीहरूले विरोध गर्दै आइरहेका थिए। त्यही बीचमा राज्यका कतिपय निर्णयहरू जनताका हित विरुद्धमा, नेपाली युवाहरूका हितका विरुद्धमा जुन ढङ्गले भए, त्यसको बलमा जेन्जी विद्रोह अगाडि आयो र जेन्जीले लामो समयदेखि सत्ता र शक्ति सञ्चालन गरेर बर्मलुट मचाइरहेका कतिपय शासकहरूलाई अपदस्थ गरेर सेनाको कब्जामा पुर्याउने खालको स्थिति बन्यो। नेताहरू आफ्नो घर गृहस्थी छोडेर भाग्ने खालको परिस्थिति निर्माण बन्यो। यद्यपि जेन्जी आन्दोलनभित्रका कतिपय घुसपेटहरू हामीलाई पनि एक ढङ्गले सोचनीय बनेका छन्। तीप्रति राज्यका जिम्मेवार निकायहरू, बुद्धिजीवीहरू, प्राज्ञिक समुदायहरूले यो बारेमा आफ्ना धारणा सार्वजनिक गरिराख्नु भएको छ र मैले यसलाई कति पनि लामो नगरिकन हाम्रा वक्ताज्यूहरूले यहाँ आफ्नो धारणा राख्नुहुनेछ। मैले यो देशभक्त अभियान नेपालको अवधारणा पत्र पत्रकार साथीहरूलाई वाचन गरेर सुनाउने अनुमति चाहन्छु। आदरणीय सञ्चारकर्मी साथीहरू, जेन्जी विद्रोह र नयाँ परिस्थितिका बारेमा हाम्रो देशभक्त अभियान नेपालले प्रस्तुत गरेको अवधारणा म तपाईँहरूलाई यहाँ वाचन गर्न चाहन्छु। अमेरिकामा दोस्रो कार्यकालका लागि डोनाल्ड ट्रम्पको उदय र उनको नेतृत्वमा अमेरिकी फर्स्ट नीति लगायतका कारणले विश्वभर व्यापक रूपमा हलचल भइरहेका छन्। अमेरिकी सहयोगमा सञ्चालित युक्रेन रसिया युद्धमा अमेरिकी लगानी रोकिएको छ र यो विषय वार्ताको चरणमा छ। साथै मध्यपूर्वका इजरायल र गाजा युद्धहरू रोकिएर शान्तिका लागि वार्ताहरू चलिरहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको विवादास्पद भाषणहरू र उनका कर नीतिका कारण ट्रम्प देशभित्रै आन्तरिक विवादमा फँसेका छन् भने दैनिक जसो लाखौंको संख्यामा प्रदर्शनहरू चलिरहेका छन्। डेनमार्कको ग्रिनल्यान्ड टापु, क्यानाडाको अमेरिकाको विलयका चुनावी नारा, चीन र भारतसँगको व्यापार युद्ध र दक्षिण अमेरिकी मुलुकहरू भेनेजुएला, क्युबा, मेक्सिको लगायतका सीमा र राजनीतिक वैचारिक अन्तर्विरोधको कारण आज विश्व रङ्गमञ्चमा अत्यन्तै सङ्कटपूर्ण वर्तमानबाट गुज्रँदैछ। दक्षिण एसियामा मोदी नेतृत्वको भारतमा हिन्दुत्वको नारा, भारतका विभिन्न प्रान्तहरूमा जातीय क्षेत्रीय अन्तर्विरोध र प्रतिपक्षी पार्टीको विरोध प्रदर्शन, रोजगारी लगायतका मुद्दामा लद्दाखमा भएको चलिरहेको आन्दोलन, अफगानिस्तान, श्रीलङ्का, बङ्गलादेश र मालदिप्समा भएका विद्रोह र सत्ता परिवर्तनपछि राजनीतिक घटनाक्रमहरू, अमेरिकाको योजनामा भारतलाई अघि सारा बनाइएको इन्डो प्यासिफिक स्ट्राटेजी र चीनको विश्व विकासको महत्वाकांक्षी बीआरआई परियोजना, उसको हालैको सैन्य परेड र हातहतियारको प्रदर्शन, विश्व सुरक्षा पहल जीएसआई को घोषणा, दूत र आर्थिक राजनीतिक प्रभाव लगायतले यहाँ क्षेत्रीय राजनीतिमा व्यापक मात्रामा बदलावहरू ल्याइएको छ। भारत र चीनको पछिल्लो आफ्नो सीमा लगायतका समस्याहरूलाई थाँती राखेर व्यापारका विषयमा मिलेर अगाडि काम गर्ने गरी बढेका छन्, जसमा नेपालको सल्लाह बिना देशको नक्सामा रहेको विवादित भूमि लिपुलेख नाकालाई प्रयोग गर्ने विषयले प्रत्यक्ष रूपमा नेपालसम्म प्रभाव पारिरहेको तपाईँहरू सबैलाई विदितै छ। विश्वले पछिल्लो दशकमा गरेको भौतिक विकास र विज्ञान प्रविधिमा आएका युगान्तकारी रूपान्तरको साँची उपभोग गरिरहेको नेपाली युवाहरू पनि स्वाभाविक रूपमा यो घटनाक्रम र विकासहरूको नयाँ मनोविज्ञान निर्माण गरिरहेको थिए र छन्। देशमा 3 दशक लामो अस्थिर संसदीय व्यवस्थाको परिणामविहीन अभ्यासले मूलधारका राजनीतिक दलहरूप्रति जनताको अविश्वास बढ्दो क्रममा थियो। 62-63 पछि 2 दशकमा 16 पटक सरकार परिवर्तन हुँदा सङ्घ र प्रदेशमा 550 हाराहारीमा मन्त्री फेरबदल हुनु देशमा अस्थिरताको बलियो प्रकाश देखाउँछ। सबै राजनीतिक परिवर्तनको महत्त्वपूर्ण हिस्सा बनेको नेपाली जनता परिवर्तनपछि सधैँ आर्थिक, राजनीतिक, सामाजिक रूपमा पिल्सनु परिरहेको छ। नयाँ संविधान निर्माण र सङ्घीय गणतन्त्र नेपालको स्थापनापछि जनताहरूले देशमा स्थायित्व, समृद्धि, सुशासन कायम हुने अपेक्षा गरेका थिए। तर भ्रष्टाचार सम्बन्धी काम गर्ने अन्तर्राष्ट्रिय निकाय एमनेस्टी इन्टरनेसनलको वार्षिक रिपोर्टका अनुसार यसै अवधिमा नेपाल दक्षिण एसियाको सबभन्दा धेरै भ्रष्ट मुलुकमा दोस्रो भयो। राजनीतिक दलहरू र सत्ताकै शरणमा भइरहेको माओवादी शिविरको क्यान्टोनमेन्ट घोटाला, ललिता निवास सरकारी जग्गा प्रकरण, एनसेल कर प्रकरण, पतञ्जलि जग्गा काण्ड, आयल निगम जग्गा खरिद काण्ड, बाइक बढी प्रकरण, तेरामक्स काण्ड, ओम्नी काण्ड, भुटानी शरणार्थी काण्डहरू केन्द्रदेखि स्थानीय तहसम्मको चरम भ्रष्टाचार, व्यथिति, मन्दीले जनतामा ठूलो आक्रोश र निराशा छाएको थियो, जसको कारण हाम्रो सार्वजनिक प्रशासन, आर्थिक, राजनीति लगायतका क्षेत्रमा प्रभावित रहेका मात्र थिएनन्, दिन प्रतिदिन धराशायी बन्दै गइरहेको थियो। जनतामा सबै भ्रष्टहरू हुन् भन्ने मान्यता स्थापित हुन पुगेको थियो। संविधानमै मौलिक अधिकार भनेका शिक्षा, स्वास्थ्य र रोजगारीका क्षेत्र सबभन्दा बढी प्रभावित भएका थिए। समयमा बन्नुपर्ने विधेयक, ऐन, कानुन स्वार्थ समूहका कारण लामो समयदेखि संसदमा अल्पत्र पारिएको थियो। यो अवधिमा रोजगारीका लागि मात्र भनेर देशबाट करिब 80 लाखभन्दा बढी युवाहरू युवा शक्ति खाडी र युरोप लगायतका मुलुकमा गएका थिए भने देशमा बेरोजगारी व्यापक मात्रामा बढ्दै थियो। रोजगारी भएका क्षेत्रमा पनि अपवाद बाहेक सबै ठाउँमा दलीय पहुँच र भागबण्डको आधारमा नियुक्ति गरिँदा क्षमता र प्रतिभा भएका मानिसहरू निराश मात्र होइन, देशबाट बाहिर पलायन हुने क्रम बढिरहेको थियो। भने अर्थतन्त्र निर्माण गर्ने उत्पादन र व्यापार व्यवसायका क्षेत्रमा आज भयावह अवस्था छ। कोभिड पछि करिब 150,000 व्यवसाय व्यापार गर्ने मानिस ब्ल्याकलिस्टमा परेका छन् भने यो क्षेत्रमा नयाँ मान्छेको प्रवेश प्राय शून्य छ। सम्भावना बोकेका कतिपय क्षेत्रमा पनि यस्ता कर्मचारीको आसेपासे र पहुँचवाला मुठीभरका मान्छेहरूको रजाइ थियो छ। यस हुनुमा दलतन्त्र, प्रशासनिक जालले मुख्य समस्याको रूपमा रहेको छ। त्यस्तै नै बैंक तथा वित्तीय क्षेत्रमा सामान्य नागरिकहरूको पहुँच घट्दै थियो भने बैंकमा पैसा थुप्रिएको छ तर बजारमा छैन। उत्पादनका क्षेत्र र उद्योग कारखानाहरू लगानी गरी पुनर्निर्माणको काममा भन्दा विलासिताका सामान र क्षेत्रहरू जस्तै सवारी साधन, घर जग्गा खरिद बिक्री र भवन निर्माण लगायत अनुत्पादक क्षेत्रमा पुँजी प्रवाह गरिरहेको थियो, जसको कारण देशमा आर्थिक सङ्कट गहिरिँदै गएको थियो। छिमेकीहरूसँग व्यापार घाटा 90% पुगेको छ भने वैदेशिक ऋण 28 खरब बढी भएको तथ्याङ्कहरू सार्वजनिक भइरहेका छन्। देशको पुँजीगत खर्च 3 खरब छ भने हामीले ऋण र किस्ता मात्र 4 खरब बढी तिर्नु परिरहेको छ। रोक्का 2079 सबै तथ्यगत आधारमा भन्न सकिन्छ कि नेपाल गहिरो अर्थ राजनीतिक सङ्कट उन्मुख थियो। माथिका यी सबै फेरिस्तका आधारमा जेनजी विद्रोह हुनुमा संसदवादी दलहरूको राजनीतिक सत्ता, स्वार्थ, कर्मचारी तन्त्रको भ्रष्ट मानसिकता, अर्थतन्त्रमा बिचौलिया प्रवृत्ति हाबी हुनुको कारणले समाजको गर्भमा ठूलो आक्रोश र असन्तोष हुर्काइरहेको थियो। ठोस रूपमा भन्नुपर्दा विद्रोहका कारक तत्त्व व्यवस्थामा अस्थिरता, राजनीतिमा विचारहीन दलाल प्रवृत्ति, कर्मचारी तन्त्रमा भ्रष्ट मानसिकता, जनतामा विकेन्द्रित मनोविज्ञान, गैर सरकारी संस्थाहरूको प्रभाव, सञ्चार क्षेत्रको भूमिका, भूराजनीतिक प्रभाव, युवा शक्तिको पलायनता र सामरिक सञ्जालको प्रभाव र प्रतिबन्धका कारण यी परिस्थितिहरू निर्माण भएका थिए। यी पृष्ठभूमिमा बीच भ्रष्टाचार विरुद्ध र स्थायित्वको मागसहित भदौ 23 गते सुरुवात गरिएको शान्तिपूर्ण आन्दोलनमा देशभर हजारौं प्रदर्शन भएकोमा केपी ओली सरकारको अति बल प्रयोग र शासकहरूको गैरजिम्मेवारीको पराकाष्ठाले स्कुले पोसाकमा निहत्था देशभरबाट 22 मानिसहरूको नरसंहार गरियो। हजारौंको संख्यामा घाइते पारेको दृश्यबाट देश एकाएक तरङ्गित मात्र बनेन, यसले नागरिकमा आक्रोश पैदा गर्यो।
भोलिपल्ट 24 गते ओली सरकारको बर्खास्तीको मागसहित आक्रोशित विद्रोहीले संसद भवन, सिंहदरबार, स्वर्गदरबार, राष्ट्रपति कार्यालयसहित देशव्यापी सरकार र सरकारी र निजी संरचना ध्वस्त गरियो। यो सम्पूर्ण घटनाको मुख्य जिम्मा तत्कालीन सरकार प्रमुख र राज्यले लिनुपर्छ। विद्रोहीलाई अपराधीकरण गर्न पाइँदैन। यो जेनजी विद्रोहले नेपालको राजनीतिमा अभूतपूर्व परिवर्तन ल्याएको तथ्य सबै सामु छर्लङ्गै छ। झन्डै 75-76 जनाको बलिदानी र शहादत, 2429 जना घाइते र करिब 5 खरब बराबरको भौतिक क्षतिपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारबाट नागरिकको अपेक्षा बढी थियो, तर वर्तमान सरकारको बिस्तारै विभिन्न आशंकाहरू बढिरहेका छन्। यो सरकारबाट विदेशको मुख्यतः पश्चिमाहरूको स्वार्थमा चल्न खोजेको आरोप सामाजिक सञ्जाल यत्रतत्र चलिरहेको छ। सरकार गठनको महिना दिन बित्दै गर्दा फागुन 21 को चुनाव घोषणा र विद्रोहमा भएका घटनाको छानबिन आयोग बाहेक अन्य कुनै काम हुन सकेको छैन। त्यसैले अहिलेको सरकारले विद्रोहले उठाएका स्वाधीनता, सुशासन र स्थायित्वका लागि युवा पुस्ता जेनजी अग्रगामी प्रगतिशील सहित सर्वपक्षीय खुला बहस र छलफल गर्न सक्दा मात्र देश निकास पाउन सक्ने देखिन्छ। आज पनि पुराना दलहरूको गतिविधि स्वार्थको एकताबाट देशलाई विकासभन्दा देश बहुपक्षीय द्वन्द्वमा फस्ने खतरा पनि उत्तिकै देखिन्छ। त्यसकारण हामी निकासका लागि निम्न प्रस्ताव गर्न चाहन्छौँ। निकासका लागि छलफल गर्नुपर्ने यो देशभक्त अभियान नेपालका विषय छन्। सर्वपक्षीय राष्ट्रिय सभा, चुनाव प्रणालीमा सुधार, शासकीय स्वरूपमा सुधार, प्रगतिशील एजेन्डा र जेनजी सहितको मोर्चा, युवा पुस्ताको राजनीतिमा सहभागिता, विचारको स्वभाव र प्रतिस्पर्धा, मौलिक अर्थतन्त्रको निर्माण, अन्तर्राष्ट्रिय सम्बन्ध कूटनीति, राष्ट्रिय सुरक्षाको विषय। अन्त्यमा यसरी अहिले दलतन्त्रका कारण नेपालको भोगिरहेको राजनीतिक, आर्थिक, सामाजिक सङ्कटको समाधान खोज्नु र देशलाई आन्तरिक अस्थिरताको दुष्चक्रबाट बाहिर निकालेर देशमा शिक्षा, स्वास्थ्य, रोजगारी र समृद्धिको ढोका खोल्नु आजको नयाँ पुस्ता प्रगतिशील राजनीतिकर्मीहरूको दलहरूको ऐतिहासिक दायित्व हो। कि हामी आजको राजनीतिक सङ्कट, नयाँ पुस्ताको भविष्यको लागि व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गर्न सक्छौँ, जसले आजको मेको साख सम्मान स्थापित गर्न देशलाई आजको अस्थिरताबाट बाहिर निकालेर व्यवस्थामा स्थायित्व, व्यवहारमा समानता, सहअस्तित्व सहित देशलाई समृद्ध गराउनेछ। यो भविष्य विषयगत नयाँ पुस्ताको त्याग, समर्पण र सन्तुलित कूटनीति निर्माण गर्नेछ। देशभक्त युवाहरूले प्रगतिशील मिचमा मोर्चा गरी अगाडि बढौँ, देशले नयाँ निकास पाउनेछ। 2082 देशभक्त युवा अभियान नेपाल। मैले यो पत्रकार सम्मेलनमा यो देशभक्त युवा अभियान नेपालको अवधारणा पत्र सबै सञ्चारकर्मी साथीहरूलाई वाचन गरेर सुनाएको छु। मैले अब वक्ता साथीहरूलाई जो यो कार्यक्रमको संयोजक वा संयोजन गर्नुभएका देशभक्त युवा अभियान नेपालका तथा यो कार्यक्रमको अध्यक्षता गर्नुभएका प्रकाश साई, जो नेपालमा लामो समयदेखि भ्रष्टाचार विरुद्ध अभियान नेपालमा जो लामो एउटा अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई कालो मोसो दलो प्रकरणबाट राष्ट्रिय चर्चामा हुँदै ठुल्ठुला भ्रष्टाचार विरुद्धको आन्दोलनको नेतृत्व गर्नुभएका यो कार्यक्रमको अध्यक्ष प्रकाश साईलाई अध्यक्षतासहित आफ्ना महत्त्वपूर्ण धारणा राख्नका लागि हार्दिक अनुरोध गर्दछु।